हजुरहरूलाई सबैजनालाई welcome back to my channel Shanti Rai 27 मा हजुरहरूलाई धेरै धेरै स्वागत छ है। यसो भन्दै साथीहरू, आज चाहिँ म भ्लग सुरु गरिरहेको छु। हजुरहरू सबैजना सन्चो आरामै हुनुहुन्छ होला भन्दै साथीहरू, फेरि पनि हजुरहरूको माझमा खुत्रे खात्रे भ्लग लिएर आइसकेको छु। अन्तिमसम्म हेरेर माया गरिदिनु होला है। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर मसँग जोडिनुहोस्। साथीहरू, आज पनि त्यस्तै हो मेरो भ्लग चाहिँ, घरकै कामहरू त्यस्तै छ है साथीहरू। म चाहिँ अहिले ब्रस गर्दै यहाँ लुगा धुनु आएको छु। पानी पनि माया लाग्दो आउँदो रहेछ। अब यहाँ लुगा भिजाइराख्छु हो, अनि चाहिँ बाख्रा खोरमा जानुपर्ने हुन्छ। मैले बाख्रा सफा गर्नुपर्ने हुन्छ खोर। आयो बेबीलाई दुध दुहाउनु पर्ने हुन्छ। अहिले भने चाहिँ साथीहरू घरको काम सकेर आएर नानीलाई आइसिडिएस लिइराखेको छु हो। आइसिडिएसमा छोडिराखेर म चाहिँ जाँदैछु दोकान। अनि छ झोला बोकिरहेको छु, अब कति बोक्नु सक्छु बेसी त ल्याउँदिनँ, अलिअलि। यो बाटो हो, यो बाटो भएर जाँदैछु दोकान। यस्तो छ है भिरको चेप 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 चेप। यहाँ चाहिँ कार्पेटिङ भएकै छैन यो रोडमा चाहिँ। यस्तो छ नजरा, हेर्नुहोस्। हाम्रो पर हो घर, पर पारीको अगाडि दोकान चाहिँ यता पर हो। यो चाहिँ हाम्रो गाउँको दोकान भनौँ न, काकीको दोकान। ठुल्ठुलो मार्केटहरू त माथि छ हो, त्यहाँ पनि देखाउँछु हजुरहरूलाई। कहिले जान्छु मार्केट पनि, हस्पिटल जाने काम छ, त्यहाँ जाँदै हजुरहरूलाई भिडियो लिन्छु। अहिले चाहिँ म दोकान जाँदैछु। यस्तो तल छ, खोला छ, यस्तो छ यहाँको नजारा चाहिँ हेर्नुहोस्। दोकान चाहिँ यहाँ आएको है साथीहरू, यहाँ छ दोकान। काकी, काकी हुनुहुन्छ कि हुनुहुन्न हौ? ए साथीहरू, मेरो चाहिँ एक झोला सौदा भयो। यो झोला बोकेर जाँदैछु, तेर्सो बाटो जाँदैछु। मैले यो सौदालाई घर पुऱ्याएर चाहिँ नानीलाई लिनु फेरि आइसिडिएस आउनुपर्ने हुन्छ। त्यही भएर साथीहरू म चाहिँ बल गरेर कुद्दैछु, अलिक छिटो फर्किनु पऱ्यो भन्दै थिएँ। काकी काम गर्नु हुँदो रहेछ नि त, त्यही भएर एकछिन पर्खिँदा बात मार्दा ढिलो भयो। एक झोलै भयो, लगभग 4-5 केजीको हिसाब छ गरौँ, अलिक बेसी ल 6-7 केजीको चाहिँ गरौँ छ मेरो झोलामा साथीहरू। आइया अहिले चाहिँ मेरो नानी मजाले खेलिरहेछ अरे नि त अरूको नानीहरूसँग, त्यो भएर चाहिँ छिटो छिटो दोकान गएर घर जाँदैछु म चाहिँ। अहिले भने चाहिँ साथीहरू सौदा पुऱ्याएर आइसिडिएस जाँदैछु नानुलाई लिनको लागि है। उकालोमा, यही उकालो हो। अब नानीलाई लगेर घर गएपछि फेरि के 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 कामहरू गर्नुपर्ने हुन्छ। अब गएपछि चाहिँ नानु मजाले सुत्छ नि त, त्यो भएर मैले मौका पाउँछु काम गर्ने। रोड आया, यो रोड हो आइसिडिएस जाने। अघि दोकान गएको चाहिँ यहाँदेखि उता गएको पर गाउँको दोकान, त्यहाँ चाहिँ अब सबै कुरो पाउँछ नि त, रासिन पानीदेखि लिएर हरेक कुरा पाउँछ। अब चाहिँ यो माइजूहरूको घर, यो उकालो माइजूहरूको घरबाट जान्छु सर्टकट बाबुलाई लिन। घरको त्यस्तै छ जिन्दगी। अब त बाबुले खाना पनि खाइसक्यो होला आइसिडिएसमा खिचडी। अब चाहिँ एकैचोटि घर पुगेको देखाउँछु। आयो यो उकालोमा त यो चाहिँ टर्केको बच्चा, ए हाम्रो पासाङ दाजुहरूकोमा छ टर्केको बच्चा है साथीहरू। यो चाहिँ आइसिडिएसबाट आएर मुनिको सुरुवाल चाहिँ फेरि माथिको भेसी फेरि न। ए मेरो ड्रेसअप हेर्नुहोस् है, गमुट श्रीमानको गमुट लगाएको झन्डै मै जत्रो रहेछ गमुट। म चाहिँ जाँदैछु तल गएको जङ्गल सिस्नो टिप्नको लागि गएको, सिस्नोको दाल खानुको लागि हो। 3-4 दिन भयो बेलुका पानी परेको थिएन, त्यो भएर मिठो हुन्छ होला। अब हेरौँ है त तल सिस्नो छ कि छैन। छ। अहिले चाहिँ जाँदैछु, मेरो साथी चाहिँ आज छोरा छ, मेरो छोरा पनि जाँदैछ, यहाँ छ। हेलो भनिदियो भाइ। मेरो छोरा जङ्गल जाँदैछ मेरो साथी। यताबाट जाउँ, अँ त्यताबाट आउने, ऊ लरी झर्छ है। यहाँ बाँसको पत्ताले टिप्लेर उसको पापाले मेरो गाड पठाएको अरे छोरालाई। साथी जङ्गल एक्लै नजाऊ भनेर चाहिँ छोरा पठाएको अरे हो। अर्को सानोलाई चाहिँ सुताइराखेको छु। यहाँ चाहिँ खुर्सानीको बोट छ, यसलाई भन्छ जिरे खुर्सानी। यो कल्चुराहरूको खाजा थुप्रो भयो यो जङ्गल नआएको म। जङ्गल त के हाम्रो यहाँ बारी नै हो, पहिला खेतबारी हो, खेत रोप्थ्यो अरे पहिला। त्यतिकै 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 खेत रोप्नु चाहिँ छोड्यो हो। अन्त बादमा हामीले अलैँची लगाएको थियौँ, अलैँची पनि मासियो साथीहरू। अन्त चाहिँ अब चाहिँ यो बारीलाई चाहिँ बादमा चाहिँ फेरि सब्जी खेती नै गर्नुपर्ने छ। अब अलिक नानी हुर्केपछि चाहिँ के यो बारीमा म खेती नै गर्छु, सब्जीको खेती नै गर्छु साथीहरू। हजुरहरूलाई बादमा देखाउँला है त। अब चाहिँ म निङ्गुरी टिपेको देखाउँछु है। सिस्नो टिप्नु आएको साथीहरू, सिस्नो त हुर्किएको रहेछ हौ, टुसा छैन है। ठस ठसको टुसा भने चाहिँ मजा आउँछ खान डुक्कु। त्यो त अब धेरै हुर्किगएको रहेछ र पनि लाने। मेरो सानो बाबुलाई चाहिँ विशेष गरी खिलाउनु पर्ने छ हौ, यो चाहिँ एकदम भिटामिन चिज हो नि त। दाल बनाएर सानो नानुलाई खुवाउनु पर्ने छ र आफू पनि खानुपर्ने हुन्छ। मेरो छोरा गीत गाउँदैछ माथि। पटु भएर अस्ति फाँडी राख्नुपर्ने थिएछ, यो जङ्गल आउनु पाउँदैन भनेको बेलामा के गर्नु, सबै हुर्की गएको रहेछ नि त हौ। यस्तो ठस ठसको टुसा मिठो हुन्छ नि त। यसको चाहिँ दाल खानुपर्ने हुन्छ। म त हेरेको हेरेकै भन्छ कि के भन्छ हौ, यस्तै हो। यस्तै टिप्नु आएको साथीहरू म चाहिँ। नानी पनि पलाउनु भएछ।
चाहिँ सिस्नो पुरा छ भनेर चाहिँ यहाँ मेरो श्रीमानज्यूको गममुट लगाएर आएको म चाहिँ। गममुटले चाहिँ अब धेरै सेफ्टी हुन्छ, तर ठुलो भएर हिँड्नै पो अल्छी हो के पो उयो भयो, अप्ठ्यारो। पानी परेन नि त 2-3 रात भयो कि, त्यो भएर चाहिँ खानुपर्छ। पानी पऱ्यो भने त फेरि मिठो हुँदैन नि त, खल्लो पकाउँदा पनि त्यो के एकपट्टि उसको उयो हुन्छ एकपट्टि। ओए लड्छ है नानी, लड्यो भने त लन्ठा पर्छ पो छोरा। आमा हो, टाढा भए पनि मेरो माया गाढा छ नि। गीत गाउनु पनि आउँदैन। ल न, म त अलिक ठस ठसको टुसो खोज्नु पऱ्यो। यो हुर्केको त अलिक साह्रै मिठो हुँदैन। अलिक अस्ति आउनुपर्ने थिएछ, अलिक ढिलो भएछु। नभए चाहिँ ठस ठसको भर्खर खेतमा आउँदै गरेको चाहिँ मिठो हुन्छ नि त, त्यस्तो चाहिँ एकदम टेस्टी हुन्छ। यो चाहिँ अलिक माथि नै आइगएछ। है हौ, अब लड्यो भने के गर्नु त छोरा, राम्रै हो। अहिले थपिन्छ पो त्यही माथि दबाई चाहिँ होइन, पहिला थपिन्छ है। माथि हेर्नु, मेरो छोराहरूको बदमास यस्तो छ है। साथी ल्याएको त हो, उसको गोठाला गर्नु कि लड्छ कि भनेर म यहाँ मेरो सब्जी टिप्नु। अहिले देखाउँछु है साथीहरू ल, म कति टिप्छु भनेर। यहाँ झोलामै टिप्दै यहाँ झोलामा लाउँदैछु हो, अहिले देखाउँछु है साथीहरू। अब चाहिँ साथीहरू तिर्खा लाग्यो, पानी खाने हो। यहाँ पानी सुकेछ हौ, यो त खाने पानी नै एकदम सफा। उयो माथि थियो ओह्रालमा पहिला त पानी, त्यही पानी लिएर यहाँ आएको। यो गडेर हो झन् चारैपट्टि निस्किँदैछ नि यता यता होइन, गडेला हौ गडेला। फोनमा निकाल्नु चाहिँ जुम गरेर। ए पानी खाने कुरा त नल है, कस्तो अन्न तिमी पनि खाने साथी?
आफै खान्छु।
यहाँको पानी खाएको, यहाँ चाहिँ गरेला रहेछ नि त। निस्क्यो त बाहिर बाहिर हेर त हो, देख्यो यता ओ पछि गयो गरेला। तिमी साँप साँप भन्छ त टेन्सन लाग्यो नि हौ, पानी खानुपर्ने साँप भन्छ, वास्तवमा चाहिँ गरेला रहेछ नि त। त्यो टाउको निकालेर बिस्तारै उगाउनु, मैला पस्छ बिस्तारै। मेरो छोरा त साह्रै लजालु छ है, लजालु छ मेरो छोरा।
झन्डै लड्यो हौ।
हँसिरी हिँड्छौ नि, लड्छ नि अन्त। ऊ गरेला देख्दैछ साथीहरूले, सुई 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 पस्दैछ। अब यो गरेला सरेला नहेरौँ होला। यो जङ्गल आएको, यहाँ चाहिँ हाम्रो देवीथान हो। लिचीको रुख छ ठुलो, हावा मजाले चलिरहेछ। आज त दिन शीतल भयो नि त, त्यो भएर चाहिँ आएको यहाँ जङ्गल, नभए त आउनु सकेन। कस्तो गरममा साँपको डर हुन्छ नि त। हेर्नुहोस् यस्तो लड्छ है मेरो छोराको चकचको।
जङ्गल छ यहाँ चाहिँ हो। अस्ति अस्ति आउँथेँ नि त यहाँ घाँसमा आएको छु हो। शीतल भएर चाहिँ आएको साथीहरू। आज चाहिँ यहाँ मेरो छोराहरूले गरिरहेको साथी। अब चाहिँ जाने हो। भारी पुग्यो। मैले चाहिँ यहाँ खोर्सानी पनि टिपेँ साथीहरू, जिरे खोर्सानी भन्छ यसलाई चाहिँ, हरियोवाला। यो चाहिँ एकदमै पिरो कडा हुन्छ, अकबरेलाई जिताउने हो यो चाहिँ, एकदम पिरो हुन्छ, एउटा खाँदै कस्तो हुन्छ। यो पनि लगेको। अब चाहिँ म एकैचोटि घरमा पुगेको देखाउँछु। अब चाहिँ हामी जाने हो साथीहरू, भारी पनि पुग्यो हो, पानी पनि खाइयो। अब घरबाट फोन आयो जाने हो, कहाँ गयो भनेर भन्नुहुँदैछ है। अब चाहिँ घरमा गएर त्यही हो, सानो नानीसँग खेल्दा ओर्दा टाइम बित्छ, रात पर्छ हो। हुन्छ, अहिले भेटौँ, अहिले देखाउँछु है त मैले कति टिपेँ भनेर है। हस् त। यो चाहिँ हरिया सिस्नो हो, औलको भाङ्रेमा होइन, यो चाहिँ औलको सिस्नो हो, हजुरहरूले चिन्नुहुन्छ नि। फेरि लेकमा त अर्कै खालके पाउँछ, लेकको चाहिँ पातले सिस्नो भन्छ। यो चाहिँ घरिया, हरिया कि घरिया भन्छ। यो चाहिँ खाने हो, सानो नानोलाई खिलाउँ भनेर नि, बेलुका चाहिँ नबनाउने हो, यसलाई चाहिँ बिहान बनाउँछु म। बेलुका खायो भने चाहिँ चिसो लाग्छ, सानो नानीलाई खिलाउने नि त, ठुलो मान्छेले त पचाइहालिन्छ, सानो नानीले पचाउनु सक्दैन। त्यो भएर चाहिँ म यो बिहान बनाउँछु। यहाँ खोर्सानी पनि ल्याएको छु। यहाँ अरे अस्ति मेरो श्रीमानले ल्याउनु भएको थियो यसको बोटको चाहिँ, आज चाहिँ कम्ती रहेछ, यति लिएर आएको। पाकेपछि सबै काला कल्चुराले खाइदिन्छ नि त। यति छ, किनेको गएँ म त पाएको जति सबै लिएर आउँछु है साथीहरू। यस्तै छ। अब चाहिँ म खानापिना बनाउँछु होला, एकछिन नानीलाई तल घुमाउँछु हो, अनि चाहिँ खानापिना बनाउँछु। हस् त साथीहरू। यहाँ दाजु र भाइ मस्त खेलिरहेको छ अहिले चाहिँ। दाजु र भाइ चलिरहेको छ, चलिरहेको छ हो। खुब दाजुभाइ जिस्किन्छ, भाइलाई पनि त्यस्तै फेरि जिस्किने चाहिन्छ नि त। बुबु जहिले जिस्काएको जिस्काएकै, भाइलाई त्यस्तै चाहिन्छ। अब बेलुकाको नजारा यस्तो छ साथीहरू, पानी पर्नै लाग्यो हो। अब भने चाहिँ मैले बेलुकाको खानापिना बनाउनु पर्ने हुन्छ। हवस् त साथीहरू, आजको भ्लग चाहिँ म यहीँ नै राख्न चाहन्छु है। अन्तिमसम्म हेरेर माया गरिदिनु होला। फेरि पनि अर्को नयाँ भ्लग लिएर आउने नै छु। त्यति बेलासम्मको लागि चाहिँ बिदा, सबैजनालाई बाई बाई। मेरो छोरा कराउँदैछ।